महँगो छ होइन? किनभने महँगो लागेर धेरै मान्छेले टुथपेस्ट किन्दैन, साबुन किन्दैन, कफी किन्दैन। तर यो चिजमा के छ भन्ने कुरो हामीलाई थाहा छैन क्या। र एउटै मात्र कुरा, म भर्खरै एउटा एक्सिडेन्टली म सानो एउटा मेरो एक्सिडेन्ट भयो 3 हप्ता अगाडि। म त्यो एक्सिडेन्ट यस्तो किसिमको एक्सिडेन्ट पहिले पहिले बुवा आमाले भन्दाखेरि, बुढापाकाहरूले भन्दा, जान्ने बुद्धिजीवीहरूले भन्दाखेरि कहानी जस्तो लाग्थ्यो। कस्तो कहानी त भन्दाखेरि चाहिँ आगो र पानीको समात्ने ठाउँ हुँदैन अरे, कन्ट्रोल गर्ने ठाउँ हुँदैन अरे। सुन्नुभयो? आगो र पानीको समात्ने र कन्ट्रोल गर्ने ठाउँ हुँदैन। अचानक मेरो हात जल्यो पानीले मेरो हात जल्यो। हात जल्दाखेरि मेरो जीवनमा पहिलो फर्स्ट टर्न, अहिलेसम्म मेरो फ्युचरमा यतिसम्म शरीर दुख्छ भन्ने कुरो मलाई थाहा थिएन, तर त्यो दिन महसुस गरेँ। आज बल्ल 3 हप्ता भएको छ, मेरो हात जल्यो। त्यही भएर मैले यो पन्जा लगाएको छु। मैले तपाईँहरूलाई यो खोलेर देखाउँछु। यो हात जल्यो, यहाँदेखि पुरै यहाँ यो साइड पुरै जल्यो, दुईवटा औँला है, यहाँ पुरै जे छालै गयो, कति पत्थर गयो मलाई थाहा भएन। यो धेरै भित्रसम्म जलेको, नर्मल पानीले होइन, बहुत साह्रो तातो पानी जस्तै ताल पऱ्यो भने त्यो एक 5 मिनट जति यो बसेको थियो भने मेरो हातै जान्थ्यो। तर म छिनभरमा, सेकेन्डभरमा पन्जा पनि लगाएको थिएँ, त्यो पन्जा उठाउँदाखेरि पनि यो सबै जल्यो, भित्र नसा समेत झनै झनै पाकेछ नर्मल। अनि म तडपेँ। जले जब धेरै जल्छ मुटु दुख्दो रहेछ, मेरो मुटु घोच्यो। म न रुनु न कराउनु न हाँस्नु भएँ। मैले जीवनमा यति धेरै चोट लागेको थिएन। अनि त्यसरी बसिराख्दाखेरि एकजना साथी, मेरो साथी हुनुहुन्छ, हिजो आएर डिएक्सनमा जोइन हुनुभयो। उहाँ चाहिँ डिएक्सनमा जोइन हुनुभएको रहेनछ। आजभन्दा 2 वर्ष अगाडिको तिजको प्रोग्राममा हाम्रो प्रोग्राम आउनुभएको रहेछ, मलाई चिन्नु पनि भएको रहेनछ। तर म डिएक्सनमा छु भन्ने कुरो उहाँलाई थाहा रहेछ। अनि उहाँले भन्नुभयो, तपाईँ जल्नुभयो, तपाईँलाई पीडा छ, तपाईँ आफैसँग जो चिज छ त्यो चिज तपाईँले युज गर्नु भएन, यो गलत गर्नुभयो सर भन्नुभयो। म छक्क परेँ, म चिने पनि छैन। अनि त्यसो भनिसकेपछि मैले के चिज मसँग छ र, अब दुखिरहेको छ, मुटु पनि घोचिरहेको छ होइन, मर्छु के हो जस्तो लागिरहेको थियो। अनि उहाँले चाहिँ भन्नुभयो, तपाईँसँग टुथपेस्ट छ भन्नुभयो है। टुथपेस्ट मैले आज केही सिकाउँदिनँ तपाईँहरूलाई, यो टुथपेस्ट यति इम्पोर्टेन्ट चिज रहेछ, पहिले सुनेको हो र मैले अलिअलि एप्लाई त गर्थेँ, थोरै बहुत यसो जल्दा होइन, यसो डाबिँदा त्यतिखेर त जलेको याद थियो, तर योचोटि लास्टै जल्दाखेरि पनि उहाँले मलाई त्यो सम्झाउनु भयो। अनि झ्याप्पै उहाँले त आफैले मेरो सिरानीमा गएर टुथपेस्ट निकालेर, उहाँसँग रहेनछ, सिरानीमा गएर टुथपेस्ट निकालेर ल्याउनु भयो। अनि जहाँ जहाँ जलेको त्यो सबै दलिदिनु भयो। अर्को साथीले, म आफैसँग थियो तर मैले दलिनँ, र त्यो दलिदिएपछि मलाई दुख्नबाट वञ्चित भयो। नम्बर 1, रियली भने है, यो सत्य घटना भर्खरै 3 हप्ता भएको छ, म सत्य घटना बताउँदैछु। यो हातै देखाइदिन्छु, अझै पनि एउटा सानो घाउ छ, यो सुकेको छैन। 3 हप्ता, म 2 हप्ता आइनँ पनि डिएक्सन अफिस। यहाँ नआउँदाखेरि बौलिनु खोज्दो रहेछ मान्छे, डिएक्सन गर्नेहरू बौलिन्छ है, म झनै झनै बौलेँ। अनि आउँ भन्दाखेरि पुरा तुपतुप पानी चुहिरहेको छ होइन, टुथपेस्ट दलेको छ हातभरि। डिएक्सन आउँ भन्दा नआउँ भन्दा बौलिनु खोज्दो रहेछ रुममा। अनि त्यहाँदेखि यो दल्दै गएँ, निको हुँदै गयो, सुक्दै गयो, फाट्दै गयो होइन, यो जुन पाकेको मासुहरू झर्दै गयो, आफै झऱ्यो, अलिअलि अलि चिलाउँदै झर्दै होइन गयो। अहिले चाहिँ राम्रो लगभग लगभग अब निको भइसक्यो। अब रह्यो मैले अहिलेको स्थितिमा म एउटा सानो कुरा तपाईँहरूलाई जानकारी के गराउँछु भने, अहिले कुवेतमा नेपालीहरू, तपाईँहरू इङ्ग्लिस पनि जान्नुहुन्न, किनभने मभन्दा नपढेको मान्छे है, तपाईँ पढेकोहरूले पनि चित्त नदुखाउनु होला। तपाईँहरू हिन्दी पनि जान्नुहुन्न, तपाईँहरूलाई हिन्दी पनि थाहा छैन, तपाईँहरू सोझो नेपाली, सिर्फ नेपाली भाषा मात्र जान्ने मान्छे। मैले नेपालीहरूको मात्र कुरा गर्छु। एक्जाम्पल अहिले मिनिमम मलाई लाग्छ नेपालीहरू 90,000 छन् होला। 90,000, एकाइन दुवैन सैकडा हजार 10,000, 90,000 भयो नि होइन? 90,000, 90,000। तपाईँहरू सोझो मान्छे है, म जस्तै सोझो मान्छे, म पनि केही जान्दैन। 90,000 मान्छे छन् नेपालीहरू। ती मान्छे सबले आगोसँग खेल्छन्, आगोसँग सम्बन्धित भएर चाहिँ उहाँहरू जिउँछन्, पानीसँग खेल्छन्, पानीसँग सम्बन्धित भएर जिउँछन्। जिउँछन् कि जिउँदैनन्? ती सबै साथीहरूलाई सहयोग गर्ने काम हामीले गर्नु पर्यो। सहयोग, डिएक्सनको टुथपेस्ट बेच्ने होइन, सहयोग। आज मेरो हात जसरी जल्यो त्यसरी यो हात जल्नबाट मलाई जो जसरी दुखाइबाट यो घाउबाट मुक्त गरायो साथीले, त्यसरी हामी सबैले ती साथीहरूलाई मुक्त गराउने कोसिस गर्नु पर्यो। अब कोसिस कसरी गर्ने? एउटा टुथपेस्टले दाँत माझ्नु अनि झोलामा बोक्नु। त्यही भएर म झोला अलिक ठुल्ठुलो बोक्नु थालेको छु, त्यहाँ छ मेरो झोला। एउटा टुथपेस्ट किन्ने, आफूले दाँत पनि माझ्ने र झोलामा बोकेर हिँड्ने। के गर्ने अरे? सुत्नुभयो जस्तो छ सर चाहिँ। के गर्ने अरे?
झोलामा
एउटा टुथपेस्ट किन्ने, त्यतिकै पाइँदैन है फेरि। एउटा टुथपेस्ट, दाँत माझ्ने टुथपेस्ट, कोलगेट होइन, यो किन्ने अनि दाँत पनि माझ्ने, झोलामा राख्ने। काहीँ कथनको आकस्मिक म जस्तै जल्यो भने, कतै काट्यो भने, ठोक्यो भने यो चिज त्यति महान बन्दो रहेछ मेरो लागि। आज अमृत मात्र होइन, संसारमा मेरो जिन्दगीमा फर्स्ट पोइन्ट भयो। पहिले म ब्ल्याक कफी मात्र मन पराउँथेँ धेरै, अब यो मेरो साथमा हुन्छ, किनकि म परेपछि मात्र मान्छेलाई थाहा हुन्छ। र सबैले एउटा एउटा आजबाट हरेक मान्छेले हरेक ठाउँमा जानुहुन्छ, एउटा टुथपेस्ट चाहिँ लिएर हिँड्नु होला। ड्युटीमा होस्, खाना खाने बेलामा होस् या जहाँसुकै होस्, किचनमा पनि राख्नुहोस् टुथपेस्ट। यति महान हुँदो रहेछ यो टुथपेस्ट। एक्जाम्पल, यो 90,000ले एउटा एउटा टुथपेस्ट युज गर्यो भने, किन्यो भने कति हुन्छ? सर हिसाब गर्नुहोस् अब। 6 पोइन्ट इन्टु 6 पोइन्ट कति पिबी हुँदो रहेछ सर? 6 इन्टु 90,000 है, कति हुँदो रहेछ?
5,40,000 हुन्छ।
5,40,000 पोइन्ट। एउटा डायमन्ड क्वालिफाइड हुनलाई कति चाहिन्छ?
5,000।
भर्खर ESD हुनुभएको छ दुर्गा सरलाई थाहा छ। 5,000 त त्यो धुनुमुनु पोइन्ट हो। खासमा 4वटा स्टार एजेन्ट र 25,000 पोइन्ट चाहिन्छ भने 5 लाख पोइन्ट दाँत टुथ र झोलामा बोक्दा पनि बिक्ने रहेछ हाम्रो के अरे डिएक्सनको सामान। किनकि यो चिजले दाँत माझ्नु मात्र होइन, तपाईँले फास्ट एड किट, यो जुन प्राथमिक उपचारको लागि महान बन्दो रहेछ टुथपेस्ट। तपाईँ हामीले बोक्ने कि नबोक्ने? बोक्ने कि नबोक्ने? दाँत माझ्ने कि नमाझ्ने? माझ्ने। बोक्ने। हरेक मान्छेको झोलामा एउटा टुथपेस्ट राख्नु होला, नत्र भने गाह्रो होला है। किनकि म आफैलाई परेपछि मलाई थाहा भएको। त्यसले गर्दाखेरि चाहिँ यस्तो चिज हामीसँग छ, आफैसँग छ, तर हामीलाई थाहा हुँदैन। म त्यतिखेर आत्तिएको थिएँ, मलाई थाहा भएन। तर मेरो साथीले जो मलाई जानकारी गराउनु भयो, मेम्बर पनि थिएन रहेछ, अनि हिजो आएर हतार हतार मेम्बर बन्नुभयो, तपाईँको ठिक भयो, अब म पनि बन्ने हो, तपाईँकै मुनि हो, म अरू ठाउँमा जान्न, अरू जोइन नहुने अरे। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा पहिलेको चाहिँ हामी सेल कहाँ हुन्छ भन्दाखेरि चाहिँ अब डिएक्सनमा सेल यहाँ आउँदो रहेछ। एउटा जाबो टुथपेस्ट किन्न नसक्ने मान्छे यो दुनियाँमा कोही छ? मैले देखेको छैन। दाँतमा माझ्ने कोही देख्नुभएको छ? मैले अस्तिदेखि भने मिस्त्रीहरू मात्र माझ्दैनन् कोही कोही, त्यो पनि बुढापाकाहरूले, अहिले भर्खर यङहरूले माझ्छ। त्यसले गर्दाखेरि चाहिँ यो दाँत माझ्ने एउटा टुथपेस्ट किन्यो भने आज 90,000ले युज गर्दाखेरि 5 लाख 5.5 लाख पोइन्ट सेल हुँदो रहेछ। 5.5 लाख पोइन्ट सेल भयो भने मलाई लाग्छ हरेक स्टार एजेन्टहरू क्वालिफाइड हुन्छ। हरेकमा यहाँ स्टार एजेन्ट जति बस्नुभएको छ हरेक स्टार एजेन्ट क्वालिफाइड हुनुहुन्छ। तर हामीले जानेको रहेनछौँ, हामी आफै झोलामा बोक्दैनौँ, मैले बोकेको थिएन।
डिएक्सनको टुथपेस्ट अहिलेसम्म झोला बोकेर हिँडेकै थिएन मैले। अब चाहिँ म छोड्दिनँ, म छोड्दिनँ र सबैले बोक्नु पनि अनुरोध गर्छु, किनकि कतिखेर जलिन्छ कतिखेर काटिन्छ थाहा हुँदैन। यो त एक्सिडेन्ट पोइन्ट हो नि, होइन? मैले अघि भनेको छु, आगो रोक्नु सक्छ, पानी रोक्न सक्छ? सक्दैन। यी चिजहरूबाट हामीलाई चोट लाग्यो भने यो चिज फास्ट एड किट हो। तपाईँले दाँत माझ्नु काम लाग्यो, खानु काम लाग्यो, दल्नु काम लाग्यो, के के काम लाग्यो सबै काम लगाउनुहोस्, फरक पर्दैन। आँखाभित्र पनि हाल्छन् रे मान्छेहरूले चाहिँ, तर नहाल्नुहोस् म चाहिँ भन्छु, किनकि धेरै पोल्छ। फेरि सरले भन्नुभयो आँखामा हाल्यो भन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ आजबाट चाहिँ हामीले सुरु गरौँ यो काम चाहिँ मैले सिकाएको, किनकि मैले गरेको काम मैले तपाईँहरूलाई सिकाएको, किनकि डिएक्सनमा प्रचुर रूपमा धेरै जसो आफूले गरेको काम अरूलाई गरायो भने राम्रो हुन्छ, किनकि यो त एक्सिडेन्टली मलाई भएको कुरा हो नि त, मलाई काम लाग्यो त तपाईँहरूलाई पनि काम लाग्छ र सबैलाई काम लाग्यो भने हामी यतिजनाले आज 90,000 मान्छे नेपालीहरू मात्र, तपाईँले किनभने सबै कुनै भाषा नजान्ने मान्छे हो नि त, नेपाली 90,000 कुवेतमा छन्, ती सबै नेपालीहरूको गोजीमा एउटा एउटा झोलामा एउटा एउटा डिएक्सनको टुथपेस्ट चाहिँ बोकाउने काम गरौँ। गर्ने कि नगर्ने? गर्ने हो। अब सर अर्कोचोटिदेखि ब्याङ्क ब्यालेन्स थपिने भयो, बुझ्नुभयो नि कुरा? भनेपछि हाम्रो मात्र होइन, तपाईँहरूको पनि हुन्छ, भविष्य यसमा छ। किनकि यो टुथपेस्ट युज गर्ने मान्छेहरू आज संसारमा क्राउन एम्बेसेडर भइसकेका छन्। यो टुथपेस्ट र कफी युज गरेर आज म डबल डायमन्ड भएको छु। यो टुथपेस्ट र कफी युज गरेर, साबुन युज गरेर, यो जुन हेल्दी प्रोडक्ट युज गरेर आज हाम्रो रमेश सरले अघि भनिसक्नु भएको छ थुप्रै कुरा। तपाईँहरूलाई मजा लाग्छ भने गर्नुहोस्, आनन्द आउँछ भने गर्नुहोस्। तपाईँहरूलाई भविष्यमा पैसा चाहिन्छ भने र इन्जोय गर्न चाहनुहुन्छ भने, संसारमा साँच्चै अरूले बनाइदिएको हिरो बन्न चाहनुहुन्छ भने डिएक्सन गर्नुहोस्। तपाईँहरूको भविष्य सुनिश्चित यही छ, यही छ। म यही तपाईँहरूलाई जानकारी दिँदै आजको सेसनबाट यही मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउँदै म यस स्टेजबाट बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते, गुड मर्निङ।